महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अदालत र सरकार भारतको गुलाम भएको भन्दै देशको सार्वभौमता र स्वाधीनताको सवालमा आफूले कानुन र अदालत नमान्ने बताएका छन्। सेन्सर बोर्डले प्रदर्शन अनुमति दिएका कुनै पनि फिल्म नरोक्न उच्च अदालत पाटनले अल्पकालीन आदेश जारी गरेपछि शाहको यस्तो प्रतिक्रिया आएको हो। उच्च अदालत पाटनको आदेश आएको केही घण्टामै मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। उनले लेखेका छन्, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। पछिल्लो समय भारतप्रति खनिएका मेयर बालेन्द्र शाह बालेनले दक्षिण भारतीय चलचित्र आदिपुरुषमा जानकी अर्थात् माता सीताको जन्म भारतमा भएको भन्ने डायलग रहेको र उक्त डायलग चलचित्रबाट विश्वभरि नै नहटाए काठमाडौँ महानगरभित्र कुनै पनि भारतीय चलचित्र चल्न नदिने निर्णय गरेका थिए। उक्त निर्णयसँगै बालेन्द्र शाह बालेनले गत सोमबारदेखि नगर प्रहरी खटाएरै काठमाडौँमा फिल्मको प्रदर्शन रोक्नुका साथै काठमाडौँमा कुनै पनि भारतीय चलचित्र चल्न दिएका थिएनन्। प्रदर्शन रोकिएपछि हलहरूको छाता सङ्गठन चलचित्र सङ्घ यस विरुद्ध उच्च अदालत पाटन पुगेको थियो। बिहिबार उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको नाममा आदेश जारी गर्दै भारतीय चलचित्र नरोक्ने आदेश दिएको थियो। यसबीच चलचित्र निर्माताले सन् 1903 अघि नेपाल भारतको हिस्सा भएको भनेर अभिव्यक्ति दिएपछि फायर भएका बालेनले अदालतको आदेश नमान्ने भन्दै प्रतिक्रिया दिएका हुन्। केही दिन अघि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर चर्चा बटुलेका बालेन शाहले एकपछि अर्को गर्दै नेपाल सरकार र भारत सरकार विरुद्ध खरो रूपमा प्रस्तुत भएका छन्।